नमस्कार, म सागर कणरिया। कर्म गर, फलको आशा नगर, भागवत गीताको सार नै यही हो, हामी सबैलाई थाहा छ। There is a conversation between Arjun and Krishna. Arjun प्रश्न गर्नुहुन्छ, हे श्रीकृष्ण, हामीले फलको आशा नगर्ने भने कर्म नगरे पनि भयो नि त, कर्म किन गर्नु पर्यो? र श्रीकृष्ण सम्झाउनुहुन्छ, हे अर्जुन, कर्म गरेपछि फल अवश्य पाइन्छ, त्यो निश्चित हो। सही कर्म गरेको छ भने फल पनि राम्रो पाइन्छ र नराम्रो कर्म गरेको छ भने फल नराम्रो नै पाइन्छ। तर हामीले फलको बारेमा सोचिरह्यो भने कर्मबाट हाम्रो ध्यान हट्छ, ध्यान विचलित हुन्छ। तर हामीले फोकस भएर, कन्सन्ट्रेसन भएर त्यहाँ कर्म गरेनौँ भने अवश्य फल पनि नराम्रो नै हुनेछ, जुन हामीले सोचेको भन्दा नराम्रो हुनेछ। त्यही भएर हामीले कर्ममा फोकस गर्नु पर्यो, फलको आशा राख्नु भएन। र पक्कै पनि हामी हाम्रो जीवनमा पनि, दैनिक जीवनमा पनि के गर्ने गर्छौँ भन्दा फलको आशा ज्यादा राख्छौँ, कर्मबाट हाम्रो पनि ध्यान हटिरहेको छ। फर इक्जाम्पल, यदि तपाईँ स्टुडेन्ट हुनुहुन्छ भने तपाईँको इक्जाम नजिकै आइरहेको छ, फाइनल इयर इक्जाम, र तपाईँ प्रिपरेसन गर्नुहुँदैछ, तर तपाईँ यो सोच्नुहुँदैछ कि मेरो इक्जाम कस्तो हुने हो, मेरो नम्बर कस्तो आउने हो र कस्तो टिचरको हातमा पर्ने हो मेरो पेपर, यदि मेरो राम्रो भएन, मेरो डिभिजन राम्रो आएन भने म राम्रो कलेजमा एडमिसन गर्न पाउँदिनँ, राम्रो सब्जेक्ट चुज गर्न पाउँदिनँ, यस्तो विभिन्न मनमा दिमागमा कुराहरू खेलिरहेको हुन सक्छन्। अब यो अवस्थामा तपाईँले के गर्न सक्नुहुन्न, प्रिपेरेसनमा ध्यान दिन सक्नुहुन्न। त्यही भएर के हुन्छ, यसरी सोच्दा सोच्दै आउटकमको बारेमा सोचेर तयारी गर्ने हो भने रिजल्ट पक्कै पनि, आउटकम पक्कै पनि राम्रो सोचे जस्तो आउँदैन। तर त्यही ठाउँमा त्यो आउटकममा मेरो कन्ट्रोल छैन, जस्तो टिचरको हातमा परोस्, जस्तो मार्क्स आओस्, तर मेरो अहिले मेन फोकस भनेको प्रिपरेसन हो। मेरो 100% चाहिँ अहिले प्रिपरेसनमा दिन्छु, आउटकम चाहे जस्तो सुकै होस्। राम्रो भयो भने एकदम ठिक छ, मैले मेहनत गरेको थिएँ, 100% दिएको थिएँ, ठिक छ। र नराम्रो भयो भने पनि ठिक छ, किनभने आउटकमसँग मेरो कुनै रिलेसन नै छैन, किनभने मेरो हातमा छैन, त्यो मेरो कन्ट्रोलमा नै छैन। मेरो कन्ट्रोलमा के थियो? प्रिपरेसन थियो, मैले गरेको थिएँ, राम्रो भएन, ठिक छ त्यो पनि। र जिन्दगीले तपाईँलाई त्यही चिज रिटर्न दिन्छ जुन चाहिँ तपाईँले कुनै न कुनै रूपमा, कुनै न कुनै समयमा दिनुभएको थियो। वास्तवमै हो, किनभने आज कोभिड-19 को कारणले गर्दा विश्वभरि नै सङ्कटको अवस्था छ र दिनानुदिन यस्तै नयाँ नयाँ भाइरसहरू, नयाँ नयाँ रोगहरू आइरहेका छन्, जुनको उपचार गर्न म त सम्भव भइरहेको छैन। र दिनानुदिन जुन टाइममा पानी पर्नुपर्ने हो, पानी परिरहेको छैन, जुन समयमा गर्मी हुनुपर्ने या त गर्मी नै भएको छैन या त अत्याधिक गर्मी भएको छ, र जुन समयमा जाडो हुनुपर्ने हो या त जाडो नै भएको छैन या त अत्याधिक जाडो भइरहेको छ, र माटोको उर्वरा शक्ति दिनदिनै घटिरहेको छ, र पल्युसनको कारणले गर्दा मानवलाई स्वास्थ्यकर जीवन जिउन एकदमै मुस्किल परिरहेको अवस्था छ। भनिन्छ नि, ग्लोबल वार्मिङले गर्दा सबै यो भइरहेको छ। तर तपाईँहरूलाई थाहा छ यो किन भएको होला? किनकि हामी मानव जातिले प्रकृतिमाथि गरेको कर्मको फल आज हामी भोगिरहेको छौँ। हामीले प्रकृतिमाथि जस्तो कर्म गर्यौँ त्यसकै फल आज त्यही रिटर्न हामीलाई प्रकृतिले दिइरहेको छ। किनभने हामी विकसित हुने क्रममा या त एडभान्स लाइफस्टाइल जिउने क्रममा र कुनै पनि कामलाई सरल छिटो बनाउने क्रममा सबै एडभान्स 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 गर्दै गयौँ। त्यो कारणले गर्दा के भयो, प्रकृतिको विनाश पनि भयो, प्रकृतिको साइकलमा डिस्टर्बेन्स भयो। त्यही कारणले गर्दा प्रकृतिले हामीलाई के गर्दैछ, त्यही रिटर्न दिइरहेको छ जुन आज हामी भोगिरहेको छौँ। र साइन्टिफिकली हेर्ने हो भने पनि न्युटन्स थर्ड लले के भन्छ, every action has an equal and opposite reaction. कुनै पनि क्रिया गरिसकेपछि त्यसको अपोजिट र इक्वल रियाक्सन आउँछै आउँछ। यसको मतलब के हो भन्दा कुनै पनि फिल्डमा, कुनै पनि क्षेत्रमा के हुनु पर्यो, एक्सन भएपछि रियाक्सन हुन्छै हुन्छ। भन्नुको मतलब हामीले रोपेपछि फल्छै फल्छ, फर्स्टमा चाहिँ रोप्नु पर्यो। हामी त नरोपिकन फलकै आश गर्छौँ नि त। विश्वको जुनसुकै इतिहासलाई उठाएर हेर्ने हो भने पनि, फिल्म इन्डस्ट्रीमा हेर्ने हो, म्युजिक इन्डस्ट्रीमा, कुनै पनि स्पोर्ट्समा या त बिजनेसम्यान जो दुनियाँभरमा जो सफल मानिन्छ यस्ता क्षेत्रहरूमा उहाँहरूलाई हेर्ने हो भने अहिले नेम फेम, इज्जत, मान सम्मानदेखि लिएर सम्पत्ति जुन पाइरहनु भएको छ उहाँहरूले किन पाउनुभयो भन्दा आफ्नो क्षेत्रमा उहाँहरूले पनि एक्सन गर्नुभयो, त्यस पश्चातको रियाक्सन चाहिँ आज उहाँहरूले भोगिरहनु भएको छ नि त। हामी आउटकम मात्रै हेर्छौँ, उहाँहरूले पनि एक्सन गर्नुभएको थियो। के दिनुभएको थियो फर्स्ट भन्दा आफ्नो जिन्दगी दिनुभयो, आफ्नोबाट 100% आफ्नो क्षेत्रमा दिनुभयो। त्यही कारणले गर्दा त उहाँहरूले जुन पाइरहनु भएको छ त्यो चाहिँ एक्सनको रियाक्सन हो। र हामी कसैलाई सुख दिन्छौँ भने हामी पनि सुखै पाउँछौँ, अनि कसैलाई दुःख दिन्छौँ भने दुःखै पाउँछौँ। हामी के चाहन्छौँ त जिन्दगीबाट या त सेकेन्ड पर्सनबाट के चाहन्छौँ, पहिला आफूले त्यही दिनु पर्यो, त्यही नै गर्नु पर्यो, तब मात्र त्यो एक्सनको रियाक्सन आउँछ। र यदि तपाईँले आफ्नो फिजिकल फिटनेसको लागि राम्रो डाइटहरू लिनुहुँदैछ, जिम गर्नुहुँदैछ या त एक्सर्साइजहरू गर्नुहुँदैछ भने त्यसको पनि रियाक्सन आउँछ। राम्रो बुक्सहरू पढ्नुहुँदैछ भने त्यसको पनि रियाक्सन आउँछ। र आफ्नो बिजनेसमा त्यहाँको जुन सिस्टम छ, इथिक्स छ, फलो गरेर मेहनत गर्नुहुँदैछ भने त्यसको पनि रियाक्सन आउँछ। पहिला एक्सन गर्नु पर्यो। तर हामी के गर्छौँ, आउटकममा फोकस गर्दैछौँ, जसले गर्दा हाम्रो आउटकम राम्रो आइरहेको छैन। फोकस गर्नुपर्ने थियो हामीले कहाँ भन्दाखेरि हामीले कर्ममा फोकस गर्नुपर्ने थियो। साइन्टिफिकली हेर्दा पनि यही कुरा देखिन्छ कि हामीले फोकस चाहिँ एक्सनमा गर्नुपर्ने रहेछ, रियाक्सन त बाई डिफल्ट आउने रहेछ हाम्रो जीवनमा। र आजको यो अवस्थामा, विश्व सङ्कटको अवस्थामा यो पनि दिने दिन नै आएको छ, जुन आज कुरा भइरहेको छ गिभ एन्ड टेक स्ट्राटेजी, पहिला आफूले दिने तत्पश्चात लिने। तर हामी के गर्छौँ, जति सक्दो आफू लिन चाहन्छौँ, दिन चाहँदैनौँ। र आज यो सङ्कटको घडीमा दिने दिन आएको छ, आफ्नो तर्फबाट जे जस्तो सकिन्छ सहयोग, यो पनि दिने नै हो। बादमा त्यही व्यक्तिबाट या त त्यही जसलाई गर्नुभएको थियो उहाँबाट रिटर्न नआउन सक्छ, तर काहीँ न काहीँ कुनै न कुनै माध्यमबाट कुनै न कुनै समयमा त्यसको रिटर्न अवश्य पाउनुहुन्छ तपाईँले। त्यही भएर किनभने विश्वमा करोडौँ मान्छेहरू यस्तो हुनुहुन्छ, उहाँहरूको ड्रिम लाइफ चाहिँ हामी जिरहेको छौँ, जुन हामी हाम्रो लाइफलाई केही मान्दैनौँ, अगाडि बढ्नु छ भन्छौँ, तर विश्वमा करोडौँ मान्छेहरू यस्तो हुनुहुन्छ जो उहाँहरूको चाहिँ हामीले ड्रिम लाइफ चाहिँ हामी आजको दिनमा जिरहेको छौँ भनेपछि हाम्रो समाजप्रति, त्यस्ता व्यक्तिहरूप्रति चाहिँ कर्तव्य कस्तो हुनुपर्छ त? र सहयोग गर्दा आफ्नो कन्ट्रिब्युसन जे पनि गर्नुहुन्छ आफ्नो तर्फबाट, हुनसक्छ फिजिकल रूपमा, हुनसक्छ फाइनेन्सियल रूपमा, देखावटी हुनु भएन, निस्वार्थ रूपले गर्नु पर्यो, निस्वार्थ रूपले दिनु पर्यो। किनभने तपाईँले जसलाई सहयोग गर्नुहुँदैछ उहाँलाई थाहा भए भइहाल्यो नि, किन अरूलाई थाहा हुनु पर्यो र? प्रचार प्रचार आफै लागि परि नगर्नुहोस्, निस्वार्थ भावनाले गर्नु पर्यो। यसो गर्दा अहिलेको जो महामारीको सिचुएसनबाट पनि हामी बाहिर आउन सक्छौँ। र यो कुराले पनि के देखाउँछ भने फर्स्ट चाहिँ आफूले दिनुपर्ने रहेछ, आफैबाट सुरुवात हुनुपर्ने रहेछ, गिभ एन्ड टेक। र प्राकृतिक नियम पनि यही छ, हामी अक्सिजन लिन्छौँ, तत्पश्चात हामी के गर्छौँ, कार्बन डाइअक्साइड दिनै पर्छ नि त। र आजको यो पुरा सेसन स्टार्टिङदेखि अहिलेसम्मको कुरालाई समअप गर्ने हो भने पास्टमा हामीले जस्तो कर्म गरेको थियौँ, जस्तो कुरालाई चुज गरेर कर्म गरेको थियौँ, त्यसमाथि आज त्यसैको फलस्वरूप आज हामी भोगिरहेको छौँ। आज हाम्रो हेल्थ कन्डिसन कस्तो छ, फाइनेन्सियल कन्डिसन कस्तो छ, राम्रो छ या नराम्रो छ, पोजिटिभ छ या नेगेटिभ छ, त्यो हामीले पास्टमा लिएको डिसिजन, पास्टमा गरेको कर्मको आधारमा आज भोगिरहेको छौँ। र फ्युचरमा पनि आज हामी कस्तो कर्म गर्छौँ, कस्तो डिसिजन लिन्छौँ, त्यही कुराले चाहिँ हाम्रो फ्युचर डिसाइड गर्छ। त्यसैले हामीले के गर्नु पर्यो भने आफ्नो क्षेत्रमा, चाहे जोसुकै होस्, आफ्नो क्षेत्रमा कर्म निरन्तर गर्नु पर्यो, फलको आशा गर्नु भएन, फल अवश्य पाइन्छ। र हामीले इन्टेन्सन सही हुनु पर्यो, सही इन्टेन्सन राखेर एक्सन लियौँ भने पोजिटिभ आउटकम आउने रहेछ भन्ने कुरा हामी साइन्टिफिकली पनि हामीले बुझिसक्यौँ र भगवद् गीताले पनि यही कुरालाई बताइरहेको हामीले आजको सेसनमा सिक्यौँ। धन्यवाद।